अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाको फागुन 21 गतेको निर्वाचनको मितिमा दायाँ बायाँ नहुने गरी सम्पूर्ण ध्यान चुनावमा केन्द्रित गर्न सरकारलाई सुझाव दिनुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आइतबार राष्ट्रिय सुरक्षा परिषदको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन बुझ्दै राष्ट्रपति पौडेलले यस्तो सुझाव दिनुभएको हो। उहाँले आगामी चुनावलाई प्रभावित नहुने गरी काम गर्न पनि सरकारलाई सुझाव दिनुभयो। राष्ट्रपति पौडेलले अघि पछि भन्दा अत्यन्त तदारुकताका साथ सुरक्षा व्यवस्थामा ध्यान दिन नेपाली सेना सहितका सुरक्षा निकायलाई निर्देशन दिनुभएको थियो। सो अवसरमा राष्ट्रपति पौडेल समक्ष प्रधानमन्त्री तथा राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष सुशीला कार्कीले राष्ट्रिय सुरक्षा परिषदको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। राष्ट्रपति पौडेलले वर्तमान अवस्थामा थपिएका नयाँ तथा भविष्यमा आइपर्ने सुरक्षा चुनौतीहरू समेत आकलन गरी राष्ट्रिय सुरक्षा परिषदले आगामी दिनमा आफ्नो जिम्मेवारी अझ प्रभावकारी रूपमा निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले वर्तमान सरकारले संसद विघटन गरेर संसदीय व्यवस्थामाथिको प्रहार गरेको बताउनु भएको छ। संसद सेवा दिवसका अवसरमा संघीय संसद सचिवालय आइतबार सिंहदरबारमा आयोजना गरेको कार्यक्रममा सभामुख घिमिरेले जेनजी आन्दोलनका क्रममा भाद्र 24 गते संसद भवनमा आक्रमण गरी ध्वस्त पार्ने काम भएको र भाद्र 27 गते संसदलाई नै विघटन गर्नुको सोझो सान्दर्भिकता नरहेको भन्दै संसदीय व्यवस्थामाथिको प्रहार भएको बताउनुभयो। पछिल्लो समय सरकारले संसद र यसको सचिवालयमाथि आर्थिक र प्रशासनिक रूपमा अदृश्य बन्देज लगाउने प्रयास गरिरहेको उहाँले बताउनुभयो। सभामुख घिमिरेले संसद सरकारको अधीनमा रहने कुनै एउटा शाखा नभएको भन्दै स्वायत्त व्यवस्थापिकामाथि आँच आउने कुनै पनि गतिविधि नगर्न सरकारलाई सचेत समेत गराउनुभयो। उहाँले संसद कमजोर हुँदा लोकतन्त्र कमजोर हुने र लोकतन्त्र कमजोर भए राज्यले असफल हुने बताउनुभयो।
अब हामी यो सेवालाई केवल बन्द मात्र राख्ने होइन, यसलाई जीवन्त र गतिशील बनाउन सक्नुपर्दछ। कर्मचारीहरूको वृत्ति विकास, वैदेशिक अध्ययन र समय सापेक्ष तालिमका लागि नयाँ मापदण्ड र योजना तयार गर्नेतर्फ मेरो ध्यान गएको विषयमा तपाईँहरू जानकार नै हुनुहुन्छ भन्ने मैले ठानेको छु।
संसद विघटनको मुद्दामा अदालतले समयमा नै न्याय निरूपण गर्ने उहाँको विश्वास छ। उहाँले राजनीतिक उतार चढावका बीच संसद सचिवालयका कर्मचारीहरूले निष्पक्ष रूपमा आफ्नो पेशागत धर्म निर्वाह गर्नुपर्नेमा जोड़ दिनुभयो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संघीय संसदको जिम्मेवारी र सांसदहरूको भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा जोड़ दिनुभएको छ। संघीय संसद सेवा दिवसका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले विगत 24 वर्षदेखि निरन्तर संसदको प्रभावकारितामाथि प्रश्न उठ्ने गरेको भन्दै आगामी दिनमा संघीय संसदको जिम्मेवारी र सांसदहरूको भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा जोड़ दिनुभएको हो। विगतका गतिविधिहरूलाई समीक्षा गर्दै संसदलाई आगामी दिनमा जनताले विश्वास गर्ने थलोका रूपमा प्रभावकारी रूपमा अघि बढाउनु पर्ने उहाँले बताउनुभयो। उहाँले देशमा व्यापक भ्रष्टाचार छ भन्ने भाष्य बन्दै गएको भन्दै व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका लगायत निजामती कर्मचारी, सुरक्षा निकाय, राजनीतिक दल लगायत सबै पक्ष गम्भीर बन्न आवश्यक रहेको धारणा राख्नुभयो। समयमै भयरहित वातावरणमा निष्पक्ष र धाँधली रहित चुनाव गराउने दायित्व सरकारको रहेकाले सरकारलाई सहयोग गर्नु सबैको दायित्व भएको उहाँको भनाइ छ।
24 वर्ष अगाडि जुन पवित्र उद्देश्य, लक्ष्य र सोच राखेर छुट्टै संसद सेवा गठन गरिएको थियो, त्यस लक्ष्यमा हामी पुग्यौँ कि पुगेनौँ? नपुगेको भए किन पुग्न सकेनौँ? हाम्रा व्यवहार कति निस्वार्थ र पवित्र छन्? हाम्रो पक्षधरता भनेको संसद सेवालाई सङ्घीय संसद, लोकतन्त्र र जनताप्रति हो भन्ने भन्दा भन्दै हाम्रा व्यवहारहरू कस्ता भइरहेका छन्?
अध्यक्ष दाहालले प्रचलित केही ऐनहरू संशोधन वा एकीकृत नभएका कारण कर्मचारीहरूको वृत्ति विकासका साथै थप उन्नत सिप, ज्ञान निरूपणताको लागि पनि कमजोरी देखिएकाले त्यसलाई सुधार गर्दै अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा संघीय संसदका केही कर्मचारीलाई सम्मान तथा पुरस्कृत गरिएको थियो। नेकपा एमालेको केन्द्रीय बैठकले पार्टीको विधान संशोधन गर्ने निर्णय गरेको छ। पार्टीको महाधिवेशन अन्तर्गत बन्द सत्र सुरु हुनुभन्दा अगाडि आइतबार भ्रिकुटी मण्डपमा बसेको बैठकले पदाधिकारी र केन्द्रीय कमिटिको संख्या बढाउने गरी विधान संशोधन गर्ने निर्णय गरेको पार्टी प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार बन्द सत्रबाट अध्यक्ष एकजना, उपाध्यक्ष 5 जना, महासचिव एकजना, उपमहासचिव 3 जना र सचिव 9 जना सहित 301 सदस्यीय केन्द्रीय कमिटी गठन हुने गरेको विधान संशोधन प्रस्तावलाई पारित गर्नेछ। गौतमले केन्द्रीय कमिटी अन्तर्गत स्थायी कमिटी 33 सदस्यीय र पोलिट ब्युरो 99 सदस्यीय रहने जानकारी दिनुभयो। यसपटक पार्टीको मूल संरचना र पदाधिकारीको संख्या पुनः समायोजन गरे पनि अन्य वैचारिक वा सांगठनिक धारामा परिवर्तन नहुने उल्लेख गर्नुभयो। पार्टीमा युवाहरूको क्लस्टर मिलाउने जिम्मा शीर्ष नेतालाई दिएको उहाँले बताउनुभयो।
आजको पहिलो सत्रमा हामीले पार्टी केन्द्रीय कमिटीको 11औं पूर्ण बैठक, अन्तिम बैठक यही महाधिवेशनको बन्द सत्र हलमा समापन गरेका छौँ। पार्टी विधानमा रहेको व्यवस्थापनमा केही हेरफेर सहितको प्रस्ताव केन्द्रीय कमिटीमा लाने, महाधिवेशनको हलमा लाने केन्द्रीय कमिटीले निर्णय गरेका छ।
यसअघि ललितपुरको गोदावरीमा सम्पन्न विधान महाधिवेशनले एक अध्यक्ष, 3 उपाध्यक्ष, 1 महासचिव, 3 उपमहासचिव र 7 सचिव सहित 15 पदाधिकारी रहने व्यवस्था गरेको थियो भने 251 सदस्यीय केन्द्रीय कमिटी संरचना कायम गरिएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले शहीद पत्रकार सुरेश रजकको परिवारसँग भेट गर्नुभएको छ। चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको घटनामा ज्यान गुमाएका शहीद पत्रकार सुरेश रजकको घरमा पुगेर मन्त्री खरेलले परिवारसँग भेट गर्नुभएको हो। सो क्रममा मन्त्री खरेलले सुरेशको न्यायका लागि आफूले निरन्तर पहल गर्ने बताउनुभयो। सुरेशको मृत्युको घटनाको छानबिन गरी सत्य तथ्य बाहिर आउनुपर्ने उहाँले बताउनुभयो। सरकारले शहीद घोषणा गरिसकेकाले सुरेशलाई हरेक नेपालीले सदैव सम्मानपूर्वक स्मरण गर्ने उहाँको भनाइ छ।
आउन पनि पाएको थिएन। उहाँहरूले नि एकचोटि आउनुहुन्छ कि पनि भन्नुभएको थियो र मलाई पनि एकदमै आउन मन थियो। सुरेश जहाँ जन्मियो, जहाँ हुर्कियो, ऊ बसेको कोठामा आउन मलाई मन थियो। अनि त्यही सिलसिलामा अलिकति त्यो मेसो पनि मिलिरहेको थिएन र भर्खरै मात्र हामीले सुरेशलाई शहीद घोषणा गरेका छौँ सरकारले। र त्यही सिलसिलामा पनि अब सुरेश चाहिँ जे जसरी मर्नु पर्यो र बडो दुःखद घटना भयो।
2081 चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको प्रदर्शनका क्रममा भएको आगजनीमा परेर पत्रकार सुरेशको मृत्यु भएको थियो। घटनाका दोषीलाई कानूनी दायरामा ल्याउन रजकको परिवारले माग गर्दै आएको छ। नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले अहिलेको अवस्थामा संवैधानिक निकासको मार्ग निर्वाचन नै भएको बताउनु भएको छ। शनिबार भक्तपुरमा एमालेको महाधिवेशनको उद्घाटनमा शुभकामना मन्तव्य राख्दै खड्काले प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा त्यसलाई खुला राख्दै संवैधानिक निकासको मार्ग निर्वाचन हुने कांग्रेसको विश्वास रहेको बताउनुभयो। उहाँले निष्पक्ष भयरहित शान्तिपूर्ण निर्वाचन गर्ने दायित्व सरकार र निर्वाचन आयोगको भएको जिकिर गर्नुभयो। खड्काले आन्दोलनका क्रममा कारागारबाट बाहिर निस्किएका कैदीबन्दी र सुरक्षाकर्मीबाट लुटिएका हजारौं हतियारहरूका कारण नागरिकमा त्रास रहेकाले यसमा सरकारले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। सरकारका निर्णय र गतिविधिहरू शान्ति सुरक्षा कायम नदेखिएको प्रति आफूहरू गम्भीर रहेको उहाँको भनाइ छ।
सरकार बनेको र लगत्तै प्रतिनिधि सभा विघटन गरिएको अवस्थामा हामीले यसलाई तत्कालै असंवैधानिक कदम, अदालतको नजिरको विपरीत भनेर हामीले आफ्नो निर्णयबाट समयमै उद्घोष गरेका छौँ। यो अवस्थामा संवैधानिक निकासको मार्ग अर्थात् सर्वोच्च अदालतमा विचाराधीन विषयलाई निर्वाध खुल्ला राख्दै मुलुकलाई पुनः संवैधानिक बाटोमा फर्काउने आधार निर्वाचन हुन सक्छ भन्ने हाम्रो विश्वास रहेको छ।
उहाँले राजनैतिक दलहरू एकताबद्ध भएर सहकार्य गर्दै अघि बढ्नुपर्ने बताउनुभयो। मुख्य दलहरू कमजोर हुँदा निरङ्कुशता हावी भएको र लोकतन्त्र कमजोर भएको इतिहास रहेकाले सबै दललाई एकताबद्ध गर्न एमाले भूमिका खेल्न सक्नुपर्ने उहाँले बताउनुभयो। उहाँले सर्वसम्मत विधि प्रक्रियाबाट एमालेको नेतृत्व चयन हुने विश्वास व्यक्त गर्नुभयो। नेकपा एमालेका नेताहरूले महाधिवेशनपछि पार्टी अझै एक ढिक्का र बलियो हुने बताएका छन्। काठमाडौँमा जारी पार्टीको 11औं महाधिवेशनमा सहभागी हुने क्रममा उनीहरूले नेतृत्व चयनमा सर्वसम्मत वा निर्वाचन जुनसुकै विधिबाट चयन गरिए पनि महाधिवेशनपछि पार्टी अझै एक ढिक्का र बलियो हुने बताएका हुन्। साथै उनीहरूले विधान महाधिवेशनपछि पार्टीको केन्द्रीय महाधिवेशनले विधान संशोधन गर्नुलाई अन्यथा मान्न नहुने समेत बताएका छन्। एमाले नेता अग्नि खरेलले महाधिवेशनमा युवा प्रतिनिधित्वको विशेष ख्याल गरिएको बताउनुभयो। पार्टीको नेतृत्व सहमतिमा नभई लोकतान्त्रिक विधिद्वारा चयन हुने भन्दै उहाँले पार्टीभित्र स्वस्थ प्रतिस्पर्धा हुने बताउनुभयो। त्यस्तै एमाले नेता गोकुल बास्कोटाले पार्टीलाई मिलाएर लैजान पदाधिकारी र केन्द्रीय कमिटिको संख्या हेरफेर गरिएको बताउनुभयो। उहाँले पार्टीमा निर्वाचन हुँदा कसैले अन्यथा मान्न नहुने भन्दै पराजित हुँदैमा पार्टी नै छाड्नुपर्ने अवस्था नआउने जिकिर गर्नुभयो। त्यस्तै एमाले नेता पार्वत गुरुङले नेतृत्व चयनमा जस्तोसुकै प्रक्रिया अपनाए पनि महाधिवेशनपछि पार्टी झन एक ढिक्का हुने बताउनुभयो। त्यस्तै एमाले नेत्री सुनिता बरालले सर्वसम्मतको सम्भावना रहेको भन्दै त्यसो हुन नसके उचित विधिबाट नेतृत्व चयन हुने बताउनुभयो। उहाँले पार्टीलाई बलियो बनाउँदै लैजानु पर्नेमा सबै नेताहरूको एकमत रहेको धारणा राख्नुभयो।
निर्वाचन क्षेत्रबाट पनि एक एकजना 40 वर्षभन्दा कम उमेर समूहका प्रतिनिधिहरू पर्ने गरिकन प्रतिनिधिको व्यवस्था हामीले गरेका छौँ र ती प्रतिनिधिहरूलाई अहिले हुन भइरहेको राष्ट्रिय महाधिवेशनमा त्यस समूहभित्रबाट प्रतिनिधित्व गराउनुपर्छ, एउटा निश्चित एउटा राम्रो सङ्ख्यालाई त्यो क्षेत्रबाट प्रतिनिधित्व गराउनुपर्छ भन्ने कुरा।
कुरा गर्नुहुन्छ भने पनि अब यो 2 महिना अलिकति परिस्थितिमा चेन्ज पनि आयो भन्ने कुरा त्यहाँ आयो, किनभने सहज बेलामा त्यो गरिरहेको थियो, त्यसैले यसलाई हामीले अलिकति फर्काउन खोजेका थियौँ सहजतातिर, अलि असहज भयो, त्यसैले व्यवस्थापनको कुरा भन्ने भयो। खासमा भन्दा नेता व्यवस्थापनको कुरा भनौँ न, नलुकाइकन भन्दा यसमा लुकाउनु पर्ने, अब छिपाउनु पर्ने, यसो मुन्टो लजाएर उतापट्टि हिँडेर होइन होइन हामीले एकदम गऱ्यौँ भन्नु परेन।
राष्ट्रिय महाधिवेशन नै सर्वोच्च निकाय हो। त्यसैले विधान महाधिवेशनले गरेको निर्णयलाई यसले संशोधन गर्न सक्छ। त्यो अधिकार अहिलेको राष्ट्रिय महाधिवेशनलाई छ। अहिलेको राष्ट्रिय आवश्यकता, अहिलेको पार्टीमा परेको एउटा जुन किसिमको चुनौती छ, बदलिँदो राजनीतिक परिस्थिति छ, यो परिस्थितिमा केपी शर्मा ओलीले नै नेतृत्व गर्दा नै यसको समाधान हुन सक्छ।
लाई पनि सम्मान गर्नुहुनेछ र नेपालको आवश्यकता हाम्रो एकीकृत एकतामा छ भन्ने कुराको विश्वासलाई पनि थप बलियो बनाउनका लागि सर्वसम्मतिको प्रयासलाई सार्थक हुनेछ भन्ने मेरो विश्वास हो, मेरो बुझाइ हो र म यो कुराका लागि मेरा तर्फबाट पहल कदमी पनि रहन्छ।
मंसिर 29 गतेसम्म चल्ने एमालेको महाधिवेशनले नयाँ नेतृत्व चयन गर्दैछ। नेतृत्वमा अहिलेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले दावी गर्नुभएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले आन्दोलनमा प्रहरीलाई निशाना बनाउने प्रवृत्तिलाई अन्त्य गर्नुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँको बौद्धमा पुनर्निर्मित प्रहरी कार्यालयको उद्घाटन गर्दै कार्कीले आन्दोलनमा शान्ति सुरक्षा कायम गर्न खटिएका प्रहरीलाई नै निशाना बनाउने प्रवृत्तिलाई अन्त्य गर्नुपर्ने बताउनुभयो। उहाँले चाहिँदाको भाँडो नचाहिँदाको ठाँडो बनाउने देखिएको गुनासो गर्नुभयो। नागरिक र प्रहरीको साझेदारी पूर्ण सहभागिताले नै मुलुकभरमा शान्ति सुरक्षा कायम हुने भएकाले नागरिक र प्रहरीको सम्बन्धलाई प्रगाढ गर्दै अघि बढ्न निर्देशन दिनुभयो। आन्दोलनका क्रममा प्रहरीमाथि आक्रमण भए तापनि अन्ततः शान्ति सुरक्षा कायम गर्न प्रहरी नै आवश्यक पर्छ भन्ने हेक्का सबैलाई भएको उहाँले बताउनुभयो।
तारोको रूपमा पर्छ। यसलाई चाहिँ चाहिँदाको भाँडो नचाहिँदाको ठाँडो पनि बनाउने त्यस्तो पनि हुन्छ। यस्तो प्रवृत्तिलाई हामीले नागरिक र प्रहरीको साझेदारीपूर्ण सहभागिताले मात्रै मुलुकभरिमा शान्ति सुव्यवस्था कायम हुने यो शाश्वत कुरा भएको हुनाले।
जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीबाट ध्वस्त भएको बौद्ध प्रहरी कार्यालयको पुनर्निर्माण गरिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नापी कार्यालय पर्साका सर्वेक्षक राम प्रमोद राउत र कार्यालय सहयोगी अरूण प्रसाद उपाध्यायलाई घुस रिश्वत लिई भ्रष्टाचार गरेको अभियोगमा शुक्रबार विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको छ। आयोगको टोलीले गत मंसिर 2 गते दुवैजनालाई 1 लाख घुस रिश्वत सहित पक्राउ गरेको थियो। आयोगका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले अनुसन्धानको सिलसिलामा नापी कार्यालयका सर्वेक्षक राउत र कार्यालय सहयोगी उपाध्याय समेतको आपसी मिलेमतोमा तथा योजनामा वीरगञ्ज महानगर 25 स्थित कित्ता नम्बर 55 क्षेत्रफल 00064 वर्ग मिटर जग्गा छुट जग्गा दर्ता गर्न सहजीकरण गरिदिने भन्दै सेवाग्राहीसँग 1 लाख घुस माग गरी लिएको स्थापित भएको भन्दै भ्रष्टाचारको कसुरमा आरोप पत्र दायर गरेको जानकारी दिनुभयो। आयोगले दुवैजनालाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 बमोजिमको कसुरमा बिगो 1 लाख कायम गरी भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 को देहाय ख बमोजिम कैद र सोही ऐनको दफा 3 को उपदफा 1 बमोजिम बिगो बमोजिम जरिवाना सजाय हुने माग दावी गरेको छ। काभ्रे पलाञ्चोक बीपी राजमार्गको नमोबुद्ध 2 पातले गाउँमा बसको ठक्करबाट पैदल यात्रुको मृत्यु भएको छ। अरनिको यातायात समितिको बसको ठक्करबाट पैदल यात्रु नमोबुद्ध 2 का 68 वर्षीय पुष्टबहादुर कटुवाल रहेको एसपी कोमल शाहले जानकारी दिनुभएको छ। वृद्धलाई ठक्कर दिने बागमती प्रदेश 01006 ख 4808 नम्बरको रामेछाप जाँदै गरेको बस प्रहरीले नियन्त्रणमा लिइसकेको छ भने घटनास्थलमा शव उठाउने प्रक्रियामा रहेको एसपी शाहले जानकारी दिनुभएको छ। विराटनगरमा शनिबार 3000 किलो गाँजा नष्ट गरिएको छ। विराटनगरका विभिन्न स्थानबाट 3 वर्षको अवधिमा बरामद गरिएको ठूलो परिमाणको गाँजा आगो लगाएर जलाइएको हो। आर्थिक वर्ष 2078-79 देखि चालु आर्थिक वर्ष 2082-83 को हालसम्म इलाका प्रहरी कार्यालय रानी तथा त्यस अन्तर्गतका युनिटहरूले बरामद गरेको गाँजा एकै ठाउँमा संकलन गरी आगो लगाएर नष्ट गरिएको मोरङ प्रहरीका निमित्त प्रमुख एवं डीएसपी कोपिला चुडालले बताउनु भएको छ। उहाँका अनुसार विभिन्न समयमा लागू औषध कारोबार नियन्त्रणका क्रममा गाँजा बरामद गरेर राखिएको थियो। आवश्यक प्रक्रिया पूरा गरेर विराटनगर महानगरपालिका 16 स्थित दरैयामा गाँजा नष्ट गरिएको जानकारी चुडालले दिनुभएको छ। इलाका प्रहरी कार्यालय रानीका इन्सपेक्टर कविन राई, जिल्ला अदालतका प्रतिनिधि तथा स्थानीय जनप्रतिनिधिको गाँजा एकमुष्ट रूपमा नष्ट गरिएको छ। झापामा 13 वर्षीय बालिका बलात्कार आरोपमा एकजना पक्राउ परेका छन्। शिव शताक्षी नगरपालिका 8 डुडामारी बस्ने 52 वर्षीय सन्तवीर लिम्बू सम्बाहाम्फे पक्राउ परेका हुन्। उनलाई इलाका प्रहरी कार्यालय झिलझिलेबाट खटिएको टोलीले शनिबार पक्राउ गरेको हो। उनले बालिकामाथि बलात्कार गरेको उजुरी परेको छ। सोही आधारमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। प्रहरीले यस घटनामा थप अनुसन्धान गरिरहेको छ। वीरगञ्ज महानगरपालिकाले घण्टाघर चोकसँगै रहेको बीपी उद्यान अतिक्रमण गरेर अस्थायी रूपमा सञ्चालन हुँदै आएका पसल हटाएको छ।
मुख्य शहरमा रहेका फलफूल, तरकारी तथा अन्य पसल हटाएर उद्यानलाई थप व्यवस्थित गर्न लागेको महानगर प्रमुख राजेशमान सिंहले बताउनुभयो। उहाँले घण्टाघरसँगै रहेको उद्यानको फलफूल, तरकारी तथा अन्य अस्थायी पसल राखेर अव्यवस्थित भएकाले तिनलाई हटाएर पार्क निर्माण गर्न लागि बताउनुभयो। यहाँ अस्थायी घर टहरा, तरकारी, फलफूल तथा कपडा पसल र विभिन्न खानाका स्टल गरी करिब 250 भन्दा बढीले व्यापार गरिरहेका थिए। महानगर प्रमुख सिंहले अब करिब 70 करोड रकम खर्चेर सुन्दर र हरियाली पार्क बनाउने योजना अघि बढाउने बताउनुभयो। यहाँबाट हटाइएकाहरूका लागि छपकैया स्थित रेलवे सडकमा आवश्यक संरचना तयार गरिएको उहाँले जानकारी दिनुभयो। आइतबार बिहानैदेखि नगर प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरीको बाक्लो उपस्थितिमा बजार खाली गराइएको हो। डुडुवा गाउँपालिकामा हुलाक सेवाको वर्तमान अवस्था, देखिएका समस्या तथा सुधारका उपायहरूबारे केन्द्रित अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। डुडुवा गाउँपालिकाको सभा हलमा आयोजित उक्त कार्यक्रम गाउँपालिकाका उपाध्यक्ष साहिदा बानोको प्रमुख आतिथ्यता तथा प्रमुख प्रशासकीय अधिकृतको विशिष्ट आतिथ्यतामा सम्पन्न भएको हो। कार्यक्रममा गाउँपालिकाका सबै वडाका वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, विभिन्न शाखाका शाखा प्रमुखहरू, वडा सदस्य तथा वडा सचिवहरू, सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिहरू, विद्यालयका प्रधानाध्यापक तथा प्रतिनिधिहरू, बैंक तथा वित्तीय संस्थाका प्रतिनिधिहरू, स्थानीय सुरक्षा निकायका प्रमुखहरू, संचारकर्मीहरू लगायत विभिन्न क्षेत्रका सरोकारवालाहरूको उल्लेखनीय सहभागिता रहेको थियो। अन्तर्क्रिया कार्यक्रममा स्थानीय तहमा हुलाक सेवाको पहुँच, सेवाग्राहीले भोग्दै आएका समस्या तथा सेवा प्रवाहलाई थप प्रभावकारी, सहज र विश्वसनीय बनाउने उपायहरूबारे विस्तृत छलफल गरिएको थियो। सहभागीहरूले हुलाक सेवालाई समय सापेक्ष, प्रविधि मैत्री र जनमैत्री बनाउन आवश्यक सुझाव तथा धारणा प्रस्तुत गरेका थिए। कार्यक्रमले स्थानीय तह, हुलाक सेवा प्रदायक निकाय र सरोकारवालाबीच आपसी समन्वय र सहकार्यलाई थप मजबुत बनाउने विश्वास व्यक्त गरिएको छ। साथै पछिल्ला केही वर्ष यता जिल्ला हुलाक कार्यालय बाँकेको नेतृत्व सक्रिय बनेपछि हुलाक सेवाबारे स्थानीय तहमा जनचेतना अभिवृद्धि हुँदै गएको सहभागीहरूको भनाइरहेको छ। विगत केही दिन यता जिल्ला हुलाक कार्यालय बाँकेले स्थानीय सरकारसँग छलफल र स्थानीय जनतासँग हुलाक सेवा बारेमा छलफल गर्दै आएको छ। अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले 6 अर्ब 60 करोड लगानी गर्ने भएको छ। राष्ट्र बैंकले उपदान तथा पेन्सन कोषमा रहेको उक्त रकम राष्ट्रिय बैंक, वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीमा लगानी गर्ने भएको हो। केन्द्रीय बैंकका अनुसार क वर्गमा वाणिज्य बैंक, ख वर्गका राष्ट्रिय स्तरका विकास बैंक र ग वर्गका राष्ट्रिय स्तरका वित्त कम्पनीमा उक्त परिमाण बराबर रकम मुद्दती निक्षेपमा लगानी गरिनेछ। वाणिज्य बैंकमा 5 अर्ब 28 करोड, विकास बैंकमा 99 करोड र वित्त कम्पनीमा 33 करोड मुद्दती निक्षेपमा लगानी गरिनेछ। 18 डिसेम्बर 2025 देखि 18 डिसेम्बर 2026 सम्म 366 दिनको मुद्दती निक्षेपमा उक्त रकम लगानी गर्न लागि केन्द्रीय बैंकले जनाएको छ। निक्षेपमा रकम लिन चाहने बैंक तथा वित्तीय संस्था सञ्चालनमा आएको कम्तीमा 2 वर्ष पूरा भएको हुनुपर्ने, राष्ट्र बैंकबाट तोकिएको न्यूनतम पुँजी कोष कायम गरेको हुनुपर्ने, निष्क्रिय कर्जा कुल कर्जा सापटीको 5% भन्दा कम हुनुपर्ने, खुद तरल सम्पत्ति केन्द्रीय बैंकले तोकेको न्यूनतम सीमा कायम गरेको हुनुपर्ने, कर्जा निक्षेप अनुपात समय समयमा निर्धारण गरिएको सीमाभित्र रहेको हुनुपर्ने र निकटतम अघिल्लो आर्थिक वर्षमा खुद मुनाफामा रहेको हुनुपर्ने शर्त राष्ट्र बैंकको रहेको छ। त्यसैगरी निक्षेप लगानी गरिने संस्थाको कुनै पनि सञ्चालक वा प्रमुख कार्यकारी अधिकृत सीईओलाई राष्ट्र बैंकले जरिवाना गरेको अवस्थामा त्यस्तो जरिवाना गरिएका सञ्चालक वा सीईओ उक्त संस्थामा कायम नरहेको हुनुपर्ने र यदि कायम रहेको भए जरिवाना भुक्तान गरेको मितिले 6 महिना अवधि पूरा भएको हुनुपर्ने, शीघ्र सुधारात्मक कारबाहीमा परेको भए फुकुवा भएको कम्तीमा 6 महिना पूरा भएको हुनुपर्ने पनि शर्त छ। त्यस्तै राष्ट्र बैंकले कारबाहीमा परे समस्याग्रस्त घोषणा नभएको हुनुपर्ने, भएको भए फुकुवा भएको 6 महिना अवधि पूरा भएको हुनुपर्ने तथा सर्वसाधारणका लागि छुट्याइएको सेयर जारी गरिसकेको हुनुपर्ने शर्त केन्द्रीय बैंकको छ।
उक्त मुद्दती राख्न चाहने बैंक वित्त संस्थाले कार्तिक 4 भित्रै राष्ट्र बैंकमा ब्याज दर प्रस्ताव पठाउन भनिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले इराकमा संयुक्त राष्ट्रसंघको राजनीतिक मिसन अन्त्य भएको घोषणा गर्नुभएको छ। यो सँगै इराकको अनुरोधमा त्यहाँ संयुक्त राष्ट्रसंघ सहायता मिसनले सन् 2003 को आक्रमण र देशको संक्रमणकालीन अवस्थामा पुर्याउँदै आएको सहयोग 22 वर्षपछि बन्द हुने भएको छ। मिसनको समापन समारोहमा गुटेरेसले इराकी नागरिकसँग काँधमा काँध मिलाएर हिँड्न पाएकोमा UNAMI आभार व्यक्त गरेको समाचार संस्था एएफपीले जनाएको छ। यो मिसन टुङ्गिए पनि संयुक्त राष्ट्रसंघ र इराकका नागरिकसँगै शान्ति, दिगो विकास र मानव अधिकारको मार्गमा अघि बढ्ने तथा इराकमा संयुक्त राष्ट्रसंघका संघ संस्था र तिनका कार्यक्रमहरू निरन्तर रहने राष्ट्रसंघका महासचिव गुटेरेसले बताउनु भएको छ। इराकका प्रधानमन्त्री मोहम्मद सिया अल सुडानीसँगको पत्रकार सम्मेलनका क्रममा पनि महासचिव गुटेरेसले इराक अब सामान्य देश बनेको उल्लेख गर्नुभएको थियो। सन् 2003 को अगस्त 19 मा संयुक्त राष्ट्रसंघको मुख्यालयमा ट्रक बम विस्फोट हुँदा इराकका लागि संयुक्त राष्ट्रसंघका पहिलो विशेष प्रतिनिधि सर्जियो भिएरा डे मेलो सहित 21 जनाको ज्यान समेत गएको थियो। अब खेल समाचार। नवौं एनबीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप पुस 11 देखि काठमाडौँमा आयोजना हुने भएको छ। नेपाल भलिबल संघ एभीएले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नवौं एनबीए च्याम्पियनसिप पुस 11 देखि 19 गतेसम्म त्रिपुरेश्वर स्थित दशरथ रंगशालाको कबर हलमा हुने जानकारी दिएको हो। प्रतियोगितामा पुरुषतर्फ कम्तीमा 12 र महिलातर्फ कम्तीमा 8 टिमको सहभागिता हुने नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले जानकारी दिनुभयो। प्रतियोगिताबाट शीर्ष 8 पुरुष र शीर्ष 6 महिला टिम 10औं पीएम कप एनबीए महिला तथा पुरुष राष्ट्रिय लीगमा छनौट हुने उहाँले बताउनुभयो। च्याम्पियनसिपमा भाग लिनका लागि प्रदेश र क्लबलाई आह्वान गरिएको संघले जनाएको छ। अध्यक्ष चन्दले देशभरका खेलाडीहरूलाई प्रोत्साहन र अवसर प्रदान गर्ने गरी सबै क्लबहरूलाई सहभागी गराउने बताउनुभयो।
ठुलो प्रतियोगिता हो। किन भन्दाखेरिमा यो प्रतियोगितामा देशको कुनै पनि क्लबले, जिल्लाले, प्रदेशले भाग लिन सक्ने र केन्द्रको कार्यक्रममा जोडिनुको लागि पनि यो प्रतियोगिता गर्नु अपरिहार्य भएको हुनाले र नेपाल भलिबल सङ्घले जब म महासचिव भएको थियो 2069 सालमा आज क्लबको अवधारणा, लिगको अवधारणा जुन सिर्जना भएको छ त्यहीबाट स्टार्ट भएको हुनाले यो टुर्नामेन्टलाई कन्टिन्यू गर्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि यस्तो विषम परिस्थितिमा पनि हामीले चाहिँ एउटा ब्रोडकास्ट पार्टनर नेसनली इन्टरनेसनली भलिबललाई चाहिँ एक्सपोजर गर्नको लागि, भलिबलको मार्केटिङको लागि नेसनल टिममा पनि देखाउने, ओटिटीमा पनि देखाउने।
प्रतियोगिताको दुवैतर्फका विजेताले नगद 5 लाख प्राप्त गर्नेछन् भने उपविजेताले 2,50,000 र तेस्रोले 1,25,000 प्राप्त गर्ने संघले जनाएको छ। त्यसैगरी सर्वोत्कृष्ट खेलाडीले समान 25,000 तथा विधागत उत्कृष्ट खेलाडीले 15-15 हजार प्राप्त गर्ने आयोजकले जनाएको छ। च्याम्पियनसिप लिग कम नक आउटको आधारमा खेलाइने संघले जनाएको छ। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।